यो जापानमा गाईको मासु, जापानिज भाषामा ग्युनिकु भन्छ। ग्यु भनेको गाई, निकु भनेको चाहिँ मासु है त। अब पहिलो जापान अनुभव तपाईँहरूलाई सेयर गर्छु है म त। म जापानमा कहिले त्यो होइन, अब यहाँ आइसक्यो थाहै, अब यहीँ आएर थाहा भएको क्या। अब हाम्रो त हिन्दू धर्म गाई भनेको लक्ष्मी माता होइन, लक्ष्मी हामी त पूजा गर्ने राष्ट्रिय जनावर पनि। अब हाम्रो हिन्दू धर्म होइन, हाम्रो हिन्दू धर्मले त गाईलाई पूजा गर्छ, भगवान् देवी मान्छ है, देवी देवता मान्ने चलन। अब यहाँ जापानमा चाहिँ अब कम्पनीमा बेन्तो भन्ने एउटा काम हुन्छ, जुन फुड प्याकिङ भन्छ। त्यसमा चाहिँ गाईको मासु प्याकिङ गर्नु पर्यो होइन। प्याकिङ टक्क यता मासु हुन्छ, यता मासु हाल, यता चाहिँ अलिकति भात हाल, यता सब्जी हाल, यता हरियो सागपातहरू हाल, ससेस हाल है हुन्छ। अब यहाँ आएपछि छुनुपर्छ, यही हातले छुने हो। अब काम गर्न गएको छ, गर्दिनँ भन्नु भएन है। अब के गर्ने, अब विदेश आएपछि, त्यही भएर विदेश आएपछि सबै कुरा गर्नुपर्छ भन्थे, नगरेको चिज नदेखेको चिज पनि यहीँ आएपछि भोग्नुपर्छ, आँखालाई देख्नुपर्छ, यी हातहरूले गर्नुपर्छ भने जस्तै त्यस्तै अनुभव छ है त। अब बाहुनहरूलाई झन् कति गाह्रो होला, बाहुनहरू त विदेशै नआउनु पर्ने त्यो हिसाबले त। अब उनीहरू त एकदम धार्मिक होइन, उनीहरूलाई पाप लाग्छ नि त होइन। अब त्यो हिसाबले त नआउनु पर्ने। अब तिनीहरूले पनि गरिरहन्छ, जनै लाउँछ नि त। अब म त छेत्रीको छोरो, जनै लगाएको छैन, अब बिहामा चाहिँ लाइन्छ त्यही हो होइन, लगाएको छैन नि त। अब उनीहरूको जनै ला हुन्छन्। मैले एकजना भाइलाई पनि भनेको थिएँ, भाइ जनै चाहिँ खोलेर घरमै राख, अब त्यो चोखो हुँदाखेरि केही पूजाआजा गर्नु पर्यो अथवा तिमीहरूको केही छ भने, स्पेसल छ भने चाहिँ लगाउँदा भयो, नत्र भने विदेश आएपछि जनै लाउनु कुनै अस्तित्व हुन्न, मजाले राख्दा भयो राम्रो तरिकाले भनेर भनिदिएको थिएँ कि। भनेपछि जापानमा चाहिँ गाईको मासु, अब जापानिजहरूको फेरि है हाम्रो खसी जस्तै है फेरि, हामीले जसरी खसीलाई जति महत्त्व दिन्छौँ फेस्टिभलको हिसाबले, चाडपर्वको हिसाबले, विवाहहरूमा, पार्टीहरूमा, भोजहरूमा होइन, विभिन्न शुभ कार्यहरूमा, विभिन्न हर्षित उल्लास पार्टीहरू मनाउँदा जुन खसीलाई महत्त्व दिन्छ त्यो महत्त्व जापानिजहरूले चाहिँ गाईलाई दिन्छन् के। अब यिनीहरूको कमन छ। फेरि जापानमा सबैभन्दा चाहिँ एक नम्बरमा गाईको मासु हुन्छ, जापानीले मन पराउने, मिठो एकदम सुकी भन्छ है, सुकी भनेको लाइक मन पराउनु त्यस्तो टाइपको है। दोस्रोमा चाहिँ बुता भन्छ, त्यो बुता निकु, बुता निकु भनेको चाहिँ बुता भनेको बङ्गुर, निकु भनेको तपाईँको चाहिँ मासु, बुता निकु है त। ग्युनिकु भनेको गाईको मासु, बुता निकु भनेको तपाईँको बङ्गुरको मासु दुई नम्बरमा। तेस्रो नम्बरमा चिकनहरू है त, कुखुराको मासु है, कुखुराको मासुहरू हुन्छ। अब यो मासुहरू धेरै जापानमा चाहिँ यिनै मासु हो, तर जापानिजहरूले चाहिँ गाईको मासु खाएन भने बी चाहिँ ओहो लाइफै होइन भन्ने जस्तो त्यस्तो टाइपको मैले सुनेको छु है त। त्यस कारणले गर्दा मेरो अनुभव चाहिँ म फर्स्ट टाइम चाहिँ कम्पनीमा गएको बेलामा त्यो ग्युनिको भनेर थाहा भएको थियो। अनि मासु किन्न जाँदाखेरि सुपर मार्केटहरू हुन्छ, त्यो सुपर मार्केट डिपार्टमेन्टल स्टोरहरूमा त्यहाँ गएको बेला त्यहाँ देखेँ त्यो बङ्गुरको र त्यो उस्तै उस्तै हुन्छ कि, यता हेऱ्यो रातो रातो छ, अब यता हेऱ्यो यो रातो रातो अलिक गाह्रो हुँदो रहेछ, कहिल्यै नदेखेँ होइन। मेरो फर्स्ट अनुभव है, अरूको चाहिँ फरक फरक होला, त्यही भएर तपाईँहरूले फर्स्ट अनुभव तपाईँलाई सेयर गर्दैछु। अनि एकचोटि चाहिँ दाई, एकजना दाई हुनुहुन्थ्यो, दाई र म चाहिँ त्यतिखेर काम गर्न गएको थियौँ कम्पनीमा। अनि खाजा खाने टाइममा हामी ठ्याक्कै कोन्बिनीमा गयौँ। अनि त्यो ओबेन्तो भन्छ क्या, प्याकिङ फुड आउँछ क्या, त्यो प्याक गरेको आउँछ, त्यसमा मासु भात अनि तरकारी सबै हुन्छ क्या, मिक्स हुन्छ एउटा चाहिँ। अनि त्यो लियौँ अनि अब खायौँ के, मैले खाएँ होइन, मैले चाहिँ अलिक डिफ्रेन्ट लिएको थिएँ, दाइले अर्को टाइपको लिनुभएको थियो, दुई थरीको थियो, मेरोमा चाहिँ त्यो थिएन। अनि दाइकोमा चाहिँ त्यो ट्रान्सलेट गरेँ, खान्जीमा लेखेको छ बुझेन, पछि मैले यसो ट्रान्सलेट गरेँ, गाई रहेछ क्या, गाईको मासु पनि मिक्स गरेर रहेछ, मिसाएको रहेछ। अनि दाइलाई पछि भने, दाइ यो त गाईको ला खत्तम भयो। दाइ फेरि बाहुन, प्योर बाहुन है त दाइ, प्योर दाइ बाहुन थिए। अनि त्यसपछि त दाइले के भन्नुभयो भने फालिदिनु भयो खाना चाहिँ होइन, खाना छोड्नु भयो। तर पछि मलाई के भन्नुभयो भने दाइले थट बुढचोत अहिले भन्नु पर्थ्यो, पछि भनेको हुन्थ्यो नि त होइन, पछि खाइसकेपछि लास्टमा अथवा भोलितिर भन्यो भने थियो, खाना खाँदै नभन्नु पर्थ्यो भन्नुभयो। अब त्यस कारणले यस्तो खालको झुकिने खालको पनि हुन्छ है विदेश भनेको। त्यही भएर धर्म बचाउने भने चाहिँ धर्म चाहिँ हुँदैन है त। त्यही भएर देश छोड्यो भेष छोड्यो भन्छ नि, ठ्याक्कै त्यही हो, देश छोड्यो भेष छोड्यो, अब सबै परिवर्तन हुन्छ। त्यो भयो एउटा। अनि जापानमा चाहिँ सिन रामेन भन्ने हुन्छ, यस्तो टाइपको यो रामेन रातो, यसभित्र पनि एउटा मसला हुन्छ क्या, त्यहाँ चाहिँ प्याकेट फालेर अनि त्यो पकायो भने भयो, अब त्यो हालिदियो भने त गयो, थाहा हुन्न नि त। नयाँ नयाँमा आउँदाखेरि मै आफै पनि होस्टेल पढ्दाखेरि चिनी हाल्छु, के अरे नुन हाल्छु भने चिनी हाल्दैछु मासुमा,
समझ रहे हो?
पछि खाँदाखेरि चाहिँ गुलियो गुलियो छ है, अनि पो थाहा भयो कि बल्ल पो यो चाहिँ चिनी भएछ भने। किन्न जाँदा पनि नुन किन्न गएको चिनी लिएर आएको थियो भन्नाले नयाँ नयाँमा त्यो भाषाको समस्याले गर्दा त्यस्तो हुन्छ है त, खान्जी हुन्छ त्यसरी बुझिन्न। नयाँ नयाँमा धेरै अनुभवहरू, धेरै राम्रा नराम्रा अनुभवहरू, ट्रेन चढ्दाखेरि त्यस्तै चढेको कहाँ झर्ने थाहै नभएर गएको गई गएको गई, जहाँ रोक्यो त्यहीँबाट फर्केर आउने।
त्यस कारणले गर्दा जापानमा यो गाईको मासु भन्ने चाहिँ यो टपिकमा मैले आफ्नो अनुभव सेयर गरेँ। नराम्रो कुनै धर्मलाई, कुनै व्यक्तिलाई, कसैलाई पनि नराम्रो भन्न खोजेको होइन। यदि कसैलाई त्यस्तो सोच्नु भएको छ, त्यस्तो केही त्यस्तो नसोचिदिनु होला। जस्ट मैले आफ्नो अनुभव मात्र सेयर गरेँ। मेरो अनुभव तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। तपाईँको त्यस्तै कुनै अनुभवहरू छन् भने पनि कमेन्ट गर्नु होला। जस आफ्नो धर्म र देश छोडे, धर्म छोडे भेष छोडे भन्छन्, त्यस्तै त्यो भएर यी कुराहरू सचेत हुनु होला। नयाँ आएको साथीहरूले कोही भिडियो हेर्दै हुनुहुन्छ भने र आउने साथीहरूले पनि यो कुरालाई बुझिदिनु होला भन्दै यो भिडियोबाट ट्याक्कै बिदा हुने बेला भइसक्यो। मेरो अनुभव तपाईँलाई कस्तो लाग्यो सेयर गर्नु होला, भिडियोलाई लाइक कमेन्ट गर्नु होला। लास्टमा एउटा कुरा है त, च्यानल हेर्न त एकचोटि तल रातो छ बटन, सब्सक्राइब त गर्नु भएको छैन नि। यदि नगरे भए गर्नुहोस्, गरे भए thank you very much, आरिगातो गोजाइमासु। यदि गर्नु भएको छैन भने चाहिँ ठ्याक्कै तल रातो बटन त ट्याक्कै खिचिदिनु, या यही औँलाले पट्याक्क एकैछिन है त। ओके भन्दै बिदा हुन्छु। Thank you very much, bye bye, आरिगातो गोजाइमासु।